वैदेशिक रोजगार एकदम ठुलो सेक्टर हो। अहिले एकदमै हाम्रो नेपाली श्रमिकहरू करिब 80 लाख त एकचोटि विदेश गइसक्नुभयो।
Extreme Energy Drink.
सबै त विदेशमा हुनुहुन्न, एकचोटि गएका हामीले रेकर्ड हेर्ने यो 25-30 वर्षको 30 वर्षको अभ्यास हेर्ने भने 30-35 वर्षको बिचमा त्यति ठुलो सङ्ख्यामा जानुभएको छ। अहिले पनि 30-35 लाख चाहिँ मान्छेहरू विदेशमा काम गरिरहनु भएको छ। र यो विषय एकदमै ठुलो विषय हो। त्यस कारणले गर्दाखेरि अहिले पछिल्लो पटक हाम्रो व्यवसायको बिचमा जुन किसिमका हाम्रो यो मर्यादित बनाउनको निमित्त अथवा तपाईँको यो व्यवसाय चाहिँ लाई चाहिँ पारदर्शी बनाउनको निमित्त हामीले विधि खोजिरहने क्रममा चाहिँ अर्थ मन्त्रालयले बजेटमा सम्बोधन गर्ने एउटा विषय हो। त्यसको फेरि प्रश्न नीति बनाउने हाम्रो श्रम युवा तथा श्रम रोजगार, युवा श्रम रोजगार तथा सुरक्षा रोजगार मन्त्रालयको काम हो। तर यो चाहिँ जुन अर्थ मन्त्रालयले गरेका विषय चाहिँ के छ भने यसको बजेटकोमा आएको कुरा चाहिँ यसलाई पारदर्शी बनाऊँ, पारदर्शी बनाएर जो एकदमै जिरो कस्टमा इम्प्लोयर पे मोडल अथवा कामदारले तिर्न नपर्ने शुल्कै तिर्न नपर्नेलाई चाहिँ बढी प्रायोरिटीमा राखौँ र बाँकी रहेकोलाई चाहिँ यसलाई व्यवस्थित गर्नको निमित्त चाहिँ हामी चाहिँ अगाडि बढौँ। के अरे भन्नाले त्यसलाई नीति परिवर्तन गरौँ। त्यो नीति परिवर्तन गर्दा चाहिँ बरु के के लाग्छ शुल्क लाग्छ त्यो शुल्क निर्धारण गरेर भने नि अगाडि बढ्नुपर्छ भन्ने आशयसहितको यो बजेटमा आएको कुरा हो। त्यो सकारात्मक कुरा छ।